안녕하십니까, नमस्कार, सबैजना सन्चै हुन्छ होला। सधैँको जस्तै आज पनि भिडियो लिएर आएको छु। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनु होला र तपाईहरुलाई कस्तो भिडियो चाहिन्छ, के सम्बन्धित भिडियो चाहिन्छ त्यो पनि कमेन्ट गर्नु होला। तपाईहरुले कमेन्ट गर्नुभएको अनुसारले पनि म भिडियोलाई निरन्तर लिएर आउनेछु र तपाईहरु युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने, कोरियन भाषा सम्बन्धित भिडियोहरू हेर्न चाहनुहुन्छ भने, कोरियन भाषा सम्बन्धित इम्पोर्टेन्ट भिडियोहरू, इम्पोर्टेन्ट मिनिङहरू, इम्पोर्टेन्ट ग्रामरहरूको व्याख्याहरू हेर्न चाहनुहुन्छ भने सबैजनाले सब्स्क्राइब गर्न अवश्य पनि नभुल्नु होला। र तपाईहरुको लागि एकदम इक्जाममा चाहिने भिडियोहरू, इक्जाममा एकदम चाहिने इम्पोर्टेन्ट भिडियोहरू म तपाईहरुको लागि दैनिकी भिडियोहरूलाई लिएर आउनेछु। सबैजनाले भिडियो हेर्न पनि नछुटाउनु होला र यति भन्दै आजको भिडियोतिर लागौँ। आज चाहिँ मैले 예약하다 भर्सेस 예매하다को बीचको फरकलाई केही मात्रामा तपाईहरुले बुझ्ने गरी एकदम सजिलो तरिकाले छुट्याएर लिएर आएको छु। तपाईहरुले राम्रोसँग पढ्नु होला। सुरुमा 예약하다 र 예매하다को अर्थ जानौँ। 예약하다 भनेको बुकिङ गर्नु, 예매하다 भनेको पनि बुकिङ गर्नु। यो दुइटैको अर्थ चाहिँ बुकिङ गर्नु। अब यो 예약하다 भनेको कस्तो बेला बुकिङ गर्नु अनि 예매하다 भनेको कस्तो बेला बुकिङ गर्ने भनेर तपाईहरुले बुझ्ने गरी फरक छुट्याइएको छ। तल उदाहरण सहित हेरौँ है त। अब सुरुमा राखिएको छ 예약하다 बुकिङ गर्नु। 예약하다 भनेको बुकिङ गर्नु। अब यसको परिभाषा हेरौँ है त, कस्तो बेला बुकिङ गर्ने, कस्तो कस्तो ठाउँ बुकिङ गर्ने। यदि तपाईहरुले कुनै पनि ठाउँ जस्तै यदि तपाईहरुले कुनै पनि ठाउँ स्थान जस्तै एउटा रेस्टुरेन्ट भयो, रेस्टुरेन्ट बुकिङ गर्नु, अनि अर्को होटल बुकिङ गर्नुभयो, अर्को भनेको हस्पिटल बुकिङ गर्नुभयो, अनि अर्को भनेको सुक्सो भनेको वासस्थान बुकिङ गर्नुभयो आदि यस्तो यस्तो कुराहरू चाहिँ अग्रिम रूपमा होटल, रेस्टुरेन्ट, हस्पिटल, वासस्थान यस्तो कुराहरू चाहिँ अग्रिम रूपमा पहिल्यै रूपमा पैसा नतिरी, यिनीहरूलाई चाहिँ पैसा नतिरी, अगाडि नै पैसा नतिरी, तपाईहरुले बुकिङ गर्दा अगाडि नै पैसा नतिरी बिना पैसा वा केही एडभान्स पैसा नतिरी कि त पैसा दिँदा पनि एडभान्स स्वरूप, तपाईँको एडभान्स स्वरूप भनेको कस्तो भने कुनै तपाईँले एउटा रेस्टुरेन्ट बुक गर्नुभएको छ, तपाईँले एउटा रेस्टुरेन्ट बुक गर्नुभयो अगाडि नै, तपाईँको कार्यक्रम, तपाईँले कार्यक्रम गर्नु छ 10 गते, तपाईँले बुक गर्नुभयो 8 गते, 8 गते नै बुक गर्छु भनेर सोच्नुभयो, 10 गते तपाईँको कार्यक्रम छ रेस्टुरेन्टमा, तर तपाईँले 8 गते चाहिँ कति पैसा दिनुभयो भने त्यो 10 गते कार्यक्रम गरेको रेस्टुरेन्टको बुक गर्दाखेरि चाहिँ तपाईँले त्यो रेस्टुरेन्टमा कार्यक्रम गर्दा त्यसमा लाग्ने खर्च चाहिँ कति थियो भने 10,000 थियो। 10,000मा तपाईँले 8 गते चाहिँ 5,000 मात्रै दिनुभयो क्या, अरू पैसा चाहिँ दिनुभएको छैन, एडभान्स स्वरूप 5,000 मात्रै त्यतिखेर दिनुभयो। त्यसरी एडभान्स स्वरूप पैसाहरू दिँदाखेरि के को प्रयोग हुन्छ त, 예약하다को प्रयोग हुन्छ। अनि अर्को भनेको यदि एडभान्स स्वरूप नदिँदा पनि पैसै बिना बुकिङ गर्दाखेरि, त्यो स्थान मात्रै बुक गर्दाखेरि पैसा चाहिँ दिएको छैन, बुकिङ चाहिँ गरिरहेको छ, त्यस्तो बेलामा पनि 예약하다को प्रयोग गरिन्छ। यसको अब उदाहरण हेरौँ हामी। फोगी उदाहरण, उदाहरण एमा रहेको छ सित्ताङहुल मञ्च 예약 हेसयो, सित्ताङहुल मञ्च 예약 हेसयो, रेस्टुरेन्टलाई पहिल्यै बुकिङ गरे। उसले चाहिँ रेस्टुरेन्टलाई पहिल्यै बुकिङ गर्यो अरे। अब भोलि पर्सि कहिले रेस्टुरेन्ट जानु छ, तर उसले चाहिँ अगाडि नै बुक गर्यो, उसले पैसा चाहिँ दिएको छैन तर बुक चाहिँ गर्यो। अब त्यो दिन उसले जाँदाखेरि ठाउँ हुन्छ हुँदैन, टेबल खाली हुन्छ हुँदैन भनेर उसले अगाडि नै बुक गरेपछि त एउटा ढुक्क भयो नि त। त्यो दिन जाँदा त उसको लागि उसले बुक गरेको टेबलहरू त उसको लागि हुन्छ खाली, त्यही भएर उसले अगाडि नै बुक गर्यो, तर उसले पैसा चाहिँ दिएको हुँदैन। यसमा 예약하다को प्रयोग गरेको बेला पैसा दिएको हुँदैन। यदि पैसा दिएको छ भने नि एडभान्स स्वरूप मात्र अलिकति मात्र पैसा दिएको हुन्छ, पुरा पैसा दिएको हुँदैन। अनि अर्को उदाहरण बीमा रहेको छ थुवानसीगा अन्जे फेङ्वनुल 예약 हेसयो, थुवानसीगा अन्जे फेङ्वनुल 예약 हेसयो भनेको यहाँ चाहिँ थुवानजीले हिजो हस्पिटल बुकिङ गर्नुभयो भनेको छ। थुवानजीले चाहिँ हिजो हस्पिटल बुकिङ गर्नुभएछ भनेको छ। यहाँ चाहिँ उसले चाहिँ अब हस्पिटल चाहिँ अगाडि नै बुक गर्यो, तर उसले यो बेला चाहिँ यो 예약하다 भनेर लागेको बेला चाहिँ उसको त्यो हस्पिटल बुक गरेको बेला यो 예약하다 लाएर बुक गरेको बेला चाहिँ उसले पैसा तिरेको हुँदैन। उसले हस्पिटल मात्र एउटा उसले उसको एउटा ठाउँ मात्र उसले बुक गरेको छ, उसको एउटा स्थान मात्र उसले बुक गर्यो, तर उसले पैसा चाहिँ तिरेको हुँदैन। उसले दिएको छ भने पनि एडभान्स स्वरूप अलिकति मात्र दिएको हुन्छ है भनेर बुझ्नुपर्ने हुन्छ है तपाईँहरूले। त्यसरी पुरै पैसा दिएको छैन भनेर बुझ्नुपर्ने हुन्छ। 예약하다 लागेको बेला, 예약하다 लागेर आएको बेला चाहिँ एडभान्स स्वरूप अलिकति मात्रै पैसा दिएको हुन्छ, पुरा पैसा दिएको हुँदैन। यदि एडभान्स स्वरूप पैसा दिएको छैन भने कुनै पनि पैसा नतिरिकन बुक गरेको छ भने 예약하다को प्रयोग गरिन्छ, अनि एडभान्स स्वरूप दिएको छ भने नि 예약하다को प्रयोग गरिन्छ।
अनि पुरा पैसा दिएको छ भने, पुरा पैसा दिएर बुक गरेको छ भने चाहिँ के को प्रयोग गरिन्छ? 예매하다को प्रयोग गरिन्छ। अब अर्को सेकेन्डमा हेरौँ। सेकेन्डमा रहेको छ 예매하다। 예매하다 भनेको बुक गर्नु अथवा टिकट किन्नु। तपाईँले बुक गर्नु भन्दा पनि टिकट किन्नु भन्दा अझ राम्रो हुन्छ। यसमा चाहिँ के भनेको छ भने यदि तपाईँहरूले कुनै टिकट जस्तै म्युजियम टिकट अनि ट्रेन टिकट, ट्रेन टिकट भनेको रेलको टिकट, अनि अर्को film ticket, dance club ticket अनि प्लेन टिकट भनेको हवाईजहाज टिकट आदि पहिले नै किन्नु वा खरिद गर्नुलाई 예매하다 भनिन्छ। तपाईँहरूले यो चाहिँ टिकटहरू 예매하다 भने चाहिँ तपाईँले बुकिङ गर्नु भन्दा नि खास टिकट किन्नु भन्दाखेरि झन् राम्रो हुन्छ, झन् बेस्ट हुन्छ। त्यसमा चाहिँ तपाईँहरूको म्युजियम टिकट भयो, रेलको टिकट भयो, फिल्मको टिकट भयो, अनि अर्को डान्स क्लबको टिकटहरू भयो, अनि अर्को एरोप्लेन अथवा हवाईजहाजको टिकट भयो। यिनीहरू चाहिँ पहिल्यै किन्नु वा खरिद गर्नुलाई 예매하다 भनिन्छ, 예매하다 भनिन्छ भनेको छ। अनि अर्को सेकेन्डमा के भनेको छ भने यदि तपाईँहरूले अग्रिम रूपमा टिकट खरिद गर्नु वा किन्नु भन्ने जनाउँछ, जस्तै अग्रिम रूपमा अनलाइन वा आफै गएर सबै लाग्ने पैसा, सबै लाग्ने पैसा भनेको तपाईँको एउटा टिकटको 1000 रुपियाँ छ, 1000 रुपियाँमा 1000 रुपियाँ नै पैसा तिर्ने कुरालाई 예매하다 भनिन्छ। तपाईँले एउटा टिकटको 1000 रुपियाँ छ, 1000 रुपियाँ नै तिरेर चाहिँ तपाईँले टिकट किन्नुभयो अथवा बुक गर्नुभयो, टिकट बुक गर्नुभयो अथवा किन्नुभयो भने त्यसलाई चाहिँ के भन्छ त? 예매하다 भनिन्छ। अघि हामी माथिको के थियो भने 예약하다 चाहिँ के थियो भने तपाईँको अग्रिम रूपमा बुकिङ गर्ने, पहिल्यै बुकिङ गर्ने तर पैसा नतिरिकन बुकिङ गर्ने। यदि पैसा दिएको छ भने नि पुरा पैसा चाहिँ दिएको हुँदैन, एडभान्स स्वरूप अलिकति मात्रै पैसा दिएको हुन्छ। त्यतिखेर चाहिँ के भनिँदो रहेछ त? 예약하다 भनिँदो रहेछ। अनि 예매하다 भनेको चाहिँ पहिल्यै टिकटहरू किन्ने अथवा टिकटहरू बुक गर्ने तर पैसाहरू पुरा फुल पेमेन्ट गरेर चाहिँ बुक गर्नु अथवा टिकट किन्नुलाई चाहिँ 예매하다 भनिँदो रहेछ। यसको उदाहरणलाई हेरौँ। अब फोगी उदाहरण एमा रहेको छ 이번 주말에 유명한 영화 나올게요. 그래서 제가 영화표를 예매했어요 भनेको छ। यहाँ चाहिँ यो चाहिँ के भनेको भने 이번 भनेको यो पटकको, 주말에 भनेको सप्ताहन, सप्ताहन भनेको उताको कोरियाको आइतबार र शनिबार, शनिबार आइतबारलाई चाहिँ सप्ताहन भनिन्छ, किनकि त्यो शनिबार आइतबार चाहिँ काम हुँदैन, त्यही भएर सप्ताहन भनिन्छ त्यसलाई चाहिँ। 이번 भनेको यो पटकको, 주말에 भनेको सप्ताहनमा, प्रसिद्ध भनेको 유명 भनेको प्रसिद्ध, 유명लाई प्रसिद्ध भनिन्छ, 유명한 भनेको प्रसिद्ध भएको, 영화 भनेको फिल्म, 나올게 भनेको आउनेछ, 그래서 भनेको त्यसैले, 제가 भनेको मैले, 영화 भनेको फिल्म, 표 भनेको फिल्मको टिकटलाई, 예매했어요 भनेको खरिद गरे अथवा बुकिङ गरे भनेको छ। यहाँ चाहिँ यो हप्ता चाहिँ प्रसिद्ध अथवा चलेको फिल्म आउनेछ, त्यसैले उसले चाहिँ अगाडि नै फिल्मको टिकटलाई खरिद गरे भनेको छ। कुनै पनि टिकटहरू अगाडि नै पैसा फुल पेमेन्ट गरेर खरिद गर्ने अथवा बुकिङ गर्नुलाई 예매하다 भनिन्छ। अनि अर्को सेकेन्डमा रहेको छ, सेकेन्ड उदाहरणमा रहेको छ 주말에 제주도에 भनेको सप्ताहमा 제주도मा 가기로 했어요 भनेको छ, जाने निधो गरे। 그래서 भनेको त्यसैले, 오늘 भनेको आज, 기차표를 भनेको रेलको टिकटलाई 예매했어요 खरिद गरे भनेको छ। उसले चाहिँ सप्ताहमा 제주도मा जाने विचार गरे अथवा निधो गरे भनेको छ। अनि त्यसैले उसले निधो गरेको कारणले चाहिँ 그래서 त्यसैले 오늘 भनेको आजै उसले चाहिँ रेलको टिकटलाई खरिद गरे अथवा बुक गरे भनेको छ। किनकि यतिखेर चाहिँ उसले रेलको टिकट, यो रेलको टिकटहरू खरिद गर्दा 예매하다को प्रयोग गरेको बेला चाहिँ 예매하다लाई प्रयोग गरेर बुक गरे भन्दाखेरि चाहिँ के हुन्छ त, 예매하다 आएको बेला चाहिँ तपाईँले पुरा पैसा तिरेर उसले बुक गरेको रहेछ है भनेर बुझ्नुपर्ने हुन्छ। तपाईँहरूले सर्टकटमा के बुझ्नुहोस् भने कुनै पनि स्थानहरू बुक गर्दाखेरि, कुनै पनि ठाउँहरू बुक गर्दाखेरि पैसा यदि नतिरिकन अथवा बिना पैसा, यदि बिना पैसा कि त पैसा दिएकै छ भने पनि एडभान्स स्वरूप अलिकति दिएको छ भने त्यतिखेर चाहिँ के को प्रयोग हुँदो रहेछ, के त्यो त्यतिखेर बुक गर्नलाई चाहिँ के भनिँदो रहेछ भने 예약하다 भनिँदो रहेछ। 예약하다 भनेको चाहिँ तपाईँको के हो त, पैसा नदिकन बिना पैसा कि त पैसा दिएको छ भने एडभान्स स्वरूप अलिकति थोरै पैसा दिएर बुक गर्नुलाई चाहिँ के भनिँदो रहेछ, 예약하다 भनिँदो रहेछ। अनि 예매하다 भनेको चाहिँ कुनै पनि टिकटहरू बुक गर्नु अथवा खरिद गर्नु, त्यसमा चाहिँ तपाईँको 예매하다 भनेको चाहिँ पुरा पैसा दिएर बुक गर्नु अथवा खरिद गर्नुलाई 예매하다 भनिन्छ। यति भन्दै भोलि अर्को भिडियोमा फेरि भेटौँला। सबैजनाले अन्तिमसम्म हेरेर साथ दिनुभएकोमा सबैजनालाई धन्यवाद। यस्तै भिडियोहरू हेर्न चाहनुहुन्छ भने सब्सक्राइब गर्नु अवश्य पनि नभुल्नुहोला।